दायाँ बायाँ मिलेर बस्दिनु है त।
गृहमन्त्री रवि लामिछानेज्यू, तपाईँ धेरै भुक्नुहुन्छ, घाँटीको नसा फुलाएर होइन, त्यो भुक्ने होइन, चुप लाएर काम गरिदिनुहोस्। यो राज्यले गृहमन्त्रीको पावर हुन्छ, उहाँले सक्यो भने सबै सञ्चालकलाई समातेर ल्याउन सक्छ होइन, समातेर कि सञ्चालकहरूलाई ल्याएर हाम्रो बुझाउनु पर्यो हामीलाई होइन। होइन
जीबी राईको त लोकेसन पत्ता लाग्यो भन्नुभएको छ।
हो, जीबी राईलाई लोकेसन पत्ता लाग्यो भनेर भुक्ने 4 दिन भइसक्यो रवि लामिछानेले। मैले चित्त नबुझेको भने यो गणतन्त्र ल्याएको किन यही बोल्न होइन, म यही भन्छु रवि लामिछानेजी तपाईँ मेरो छोरा जस्तो भाइ जस्तो मान्छे, 4 दिन भयो भुकेको जीबी राई मलेसियामा छ भनेर उसलाई भगाउन सूचना गरेको तपाईँको हात रहेछ। अहिले त त्यो भयो हिजोबाट हामीलाई होइन, जीबी राईलाई भगाउने यत्रो जनताहरूको पैसा खाएर।
सहकारी पीडित दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले यो आन्दोलनमा ऐक्यबद्धता जनाउन चाहन्छु। सहकारीबाट देशको अर्थतन्त्र राम्रो हुन्छ, स्वयं सहकारीका चाहिँ सदस्यहरूले पनि आफ्नो रकम सुरक्षित हुन्छ भनेर ब्याङ्कमा राख्नुको सट्टा सहकारीमा खाई नखाई नेपाली जनताले पैसा राखे, त्यो पैसा हिँड्न भएको छ, त्यो पैसा ठगहरूले खाइरहेका छन्।
के भन्नुहुन्छ तपाईँहरूको भनाइ के हो? अहिले सडकमा हुनुहुन्छ तपाईँहरू, के भन्न चाहनुहुन्छ अहिले?
ल म 63 वर्षको भएँ है बाबु, 63 वर्षको भएँ। अब सरकारले यो कुरा सुन्ने कि नसुन्ने, नत्र त्यसै घाँटी दुखाएर बोल्नु पनि होइन हो, बेकार हो। म सरकारलाई के भन्छु भने पहिला यो सहकारी खोल्न किन दिनुभयो अनुमति होइन? म सहकारी विभागमा रजिस्टरसँग म बाजेको छु। मैले रजिस्टरज्यूलाई यो बन्द गरेर बस्नु, हामी पीडा नहेर्ने हो भने यो अफिस खोलेको मतलब छैन। अनि नयाँ नयाँलाई लिने पिन दिने। म उहाँसँग धेरै झगडा गरेँ, सहकारी विभागमा म धेरै बसेँ, त्यहाँको भनौँ न अफिसरसँग मैले यो बन्दै गर्नु भनेको। अब यो होइन भने यो देशभरको सहकारी खारिज गर्नु पर्यो सरकारले।
तपाईँहरूलाई आश्चर्य लाग्ला, म 72-73 सालमा सहकारी मन्त्री भएँ। सहकारी मन्त्री हुँदैका दिनदेखि यस्तै कुरोले मलाई घेर्न थाल्यो। सहकारीबाट ठगिएका पीडितहरूले जनतालाई के पर्यो भने छिटो सहकारी मन्त्री भयो, अब हाम्रो त्यतिबेला ओरिन्डे 11 अर्ब रुपियाँ हिँड्ने पारेको। त्यस हुनाले मैले सहकारी मन्त्रालय सम्हालिसकेपछि सबभन्दा पहिलो कुरा मैले के देखेँ भने ऐनमै राम्रो व्यवस्था रहेनछ।
देशभरिको यो सहकारी खोल्नै नदिनु होइन। हाम्रो पीडा नबुझ्ने हो भने हामी साधारण जनता हो, काम गरेर खाने मान्छे होइन। हामीले खाइ नखाइ बुढेसकालमा औषधि गर्ने भनेर राखेको पैसा, मिठो पिठो यसो खाउँ, दान धर्म एक दुई मुठी दिउँ भनेर बचत गरेको पैसा, त्यो सहकारीको स्टाफ आएर दिनरात पैसा राख भन्ने, आमा हाम्रो डुब्दैन राख्नु, एक दुई रुपियाँ भने पनि आउँछ, ब्याज बढी होइन, ब्याङ्कमा किन राख्ने भनेर ब्याङ्कमा झिकेको पैसा राखेको पैसा झिकेर मैले यहाँ कान्तिपुर सहकारीमा राखेको। राख्दाखेरि अहिले चाहिँ न साउ न ब्याज ठ्याप्पै ठ्याप्पै भएर हामीलाई औषधि गर्न पनि पाएन होइन। अब मेरो श्रीमान बित्नुभयो, म एकल महिला होइन, अब कसलाई गुहार्ने?
अहिले सरकारले पनि सहकारी पीडितहरूको लागि काम गर्दैछ भन्ने कुराहरू सुन्नमा आउँछ, के छ विश्वास छैन, आशा लागेको छैन?
अब गरेर देखाउनु पर्यो नि। खोइ
अहिले त आशा लाग्दा युवा नेताहरू पनि हुनुहुन्छ, देशको गृहमन्त्री नयाँ व्यक्ति हुनुहुन्छ, उहाँले पनि सहकारीको विषयमा हुन त उहाँलाई आक्षेप त लागेको छ, तर पनि म काम गर्छु भन्नुभएको छ, आशा छैन?
हो, युवा नेताहरूको चाहिँ आशा छ। म त काम गरेर देखाउनु पर्यो। गृहमन्त्री, सहकारी मन्त्री, हाम्रो प्रधानमन्त्रीहरूले के हेरेर बस्नु भएको? यत्रो जनताहरु पिडित छ है, औषधि खान नपाएर 3 जना त मरिसक्यो पीडाले है। आज यस्तो दुःख दिने उहाँहरूलाई त्यो पाप लाग्छ, ठुलो पाप लाग्छ होइन। गृहमन्त्री रवि लामिछानेज्यू, तपाईँ धेरै भुक्नुहुन्छ, घाँटीको नसा फुलाएर होइन, त्यो भुक्ने होइन, चुप लाएर काम गरिदिनुहोस्। यो राज्यले गृहमन्त्रीको पावर हुन्छ, उहाँले सक्यो भने सबै सञ्चालकलाई समातेर ल्याउन सक्छ होइन, समातेर कि सञ्चालकहरूलाई ल्याएर हाम्रो बुझाउनु पर्यो हामीलाई होइन। होइन
जीबी राईको त लोकेसन पत्ता लाग्यो भन्नुभएको छ।
हो, जीबी राईलाई लोकेसन।
पत्ता लाग्यो भनेर भुक्ने 4 दिन भइसक्यो रवि लामिछानेले। मैले चित्त नबुझेको भने यो गणतन्त्र ल्याएको किन यही बोल्न होइन? म यही भन्छु, रवि लामिछानेजी तपाईँ मेरो छोरा जस्तो भाइ जस्तो मान्छे, 4 दिन भयो भुकेको जीवी राई मलेसियामा छ भनेर उसलाई भगाउन सूचना गरेको तपाईँको हात रहेछ। अहिले त त्यो भयो हिजोबाट हामीलाई होइन, जीवी राईलाई भगाउने यत्रो जनताहरूको पैसा खाएर के त्यो धन मात्रै सबै हो, बोर्नु पर्दैन तपाईँहरूलाई, काल आउँदैन कि सधैँ अजम्बरी जुनी ल्याएको छ होइन? यही जनताले भोट दिएर आखिर जिताएको, अनि खोइ के काम गर्यो है?
भनेको उहाँले सोचे अनुरूप काम गर्न सक्नु भएन भन्ने यहाँको भनाइ हो।
एउटा राम्रो काम गरेको छैन, छैन। उहाँले भनेको जस्तो, उहाँले बोलेको जस्तो काम भएको छैन, एउटा पुरा गर्नु भएको छैन है। उहाँले ठमेल मात्र रातभरि खोल्ने रे, त्यो ठमेल खोलेर हुन्छ, पैसा हुनु पर्यो नि त्यहाँ गएर खानलाई होइन? हामीलाई त सहकारी पीडितको हेरिदिनु पर्यो, न्याय पाउनु पर्यो। त्यत्रो भुटानी शरणार्थीको खोइ न्याय गरेको
होइन, उहाँले भन्नु त भएको छ नि त, सहकारी पक्षमा म काम गर्छु, देशैभरिका सहकारी पीडितलाई म न्याय दिलाउँछु भन्नुभएको छ नि त आमा।
होइन? देखाउनु पर्यो नि, देखाउनु पर्यो नि बाबु, देखाउनु पर्यो नि, काम गरेर देखाउनु पर्यो।
तपाईँहरू जस्तो आमाले त झन् धेरै आशा गरेका छन् भन्नुहुन्छ।
त्यो भुकेर मात्रै हुँदैन के, माइकमा काम गरेर देखाउनु पर्यो। अबको 84मा त हामी बहिष्कार गर्ने सबै सहकारीको, हामी उहाँलाई भोटै दिँदैन है।
त्यही कसैले काम गरेन भनेर उहाँलाई 84मा
हो, यो हाम्रो सहकारी पीडितको न्याय गरेको भए हामी भोट दिने उहाँलाई। यो हाम्रो नगरेसम्म हामी भोट दिँदैन, हामी बहिष्कार गर्छौँ 84मा, हामी जुलुस गर्छौँ, हामी गर्नै दिन्नौँ हामी त्यो एक्लो। अनि यस्तो न्याय नपाउँदाखेरि यो पीडित यस्तो पीडाले बोलेको यो के खुसीले बोलेको होइन, पीडाले बोलेको। उहाँले त शराब खाने बाटो मात्रै गर्नुभयो के,
उहाँले काम गर्न नसक्नु पछाडि कारण चाहिँ के होला त आमा?
कारण के हो?
उहाँलाई रोकिएको हो कि काम गर्न नदिएको पनि त हुनसक्छ, के होला आमालाई के लाग्छ?
हो। अनि रवि लामिछानेज्यू तपाईँले काम गर्नु नसके कारण के? त्यो कुर्सी मात्रै बसेर उयो भत्ता खाने, महिनाको लखौँ भत्ता मात्रै खाएर फ्री क्वार्टरमा बसेर हिँड्ने, हामी चाहिँ यस्तो फुटपाथमा हिँड्ने, हाम्रो आत्मा रुँदैन? तपाईँलाई हाम्रो आत्माको सराप लाग्छ। यसरी यत्रो बुढाबुढी वृद्धहरू अझ 2जना आउनु सक्नु भएको छैन छाउनीको बुढाबुढी, महिनाको 20,000 औषधि लाग्छ उहाँहरूलाई है, मर्जन हो उहाँहरू के, कति तडपेर बसेको छ उहाँहरू हेर्न, हाई गरिबको हाई लाग्छ होइन? अहिले कुर्सी पाएर तपाईँको बल छ उमेर छ भन्दैमा थिचोमिच।
के भन्नुहुन्छ त अब सम्बन्धित निकाय, सरकारलाई, राज्यलाई, गृहमन्त्रीज्यूलाई?
म त यही भन्छु, गृहमन्त्रीजी, रवि लामिछाने, सहकारीजी, यो प्रधानमन्त्रीजी, यत्रो जनताको न्याय पाउनु पर्यो, हाम्रो सहकारीको बचत फिर्ता पाऊँ होइन? होइन भने यो सबै नेपाल देशभरिको सहकारी बन्द गर्नु, यो खारेज गर्नु, यो खोल्न लड्ने, हामी त सास हुन्छ लड्ने लड्ने।
भनेको अब तपाईँहरू जबसम्म न्याय पाउनुहुन्न तपाईँहरू सडक छोड्नुहुन्न
अब के के हुन्छ, कि वार कि पार। हामी त म त अझ के भनेदेखि अब कुराहरू साध्यै छैन। म त अब त्यो खुकुरी र त्यो बन्दुक पाए पनि म त जाउँ जस्तो भएको छ मन्त्रालय।
किन त्यो, किन के को लागि?
तडपेर के यस्तो पीडा, के सबैको पीडा हाम्रो बुढाबुढीहरूको होइन?
ए भनेको खुकुरी सुकुरी बन्दुक पाइयो भने चाहिँ अब प्रतिकार गर्न जान्छु भन्ने।
प्रतिकार त्यही माओवादीले गरे जस्तै के उहिले होइन, त्यस्तो सुद्धा हामीलाई खुन तातिसकेको छ होइन? के उहाँको ज्यान लिने कि हाम्रो ज्यान गयो है, यतिसम्म पुगेको छ। हामी यो छाड्दैनौँ आन्दोलन।
यिनीहरू डराउनुवाला छैन, यिनीहरूलाई पकिसकेको छ। अहिले पनि यसपालि पनि संसदभित्र मैले बारम्बार नेपाली जनताको पसिना राज्य सत्तामा बस्नेहरूले राज्य सत्ताको आडमा नेपाली जनताको पसिनामा पौडी खेल्न पाइँदैन। नेपाली जनताले तिमीहरूसँग एक एक हिसाब गर्छ भनेर मैले चाहे सदनमा होस् चाहे बाहिर बैठकमा होस्, मैले लगातार चाहिँ कुरा उठाइराखेको छु। अब भन्नुहोस्, अब सहकारीको बारेमा पोखराको सहकारी, काठमाडौँकै सहकारी, त्यसको बारेमा जसको बढी चर्चा भएको छ, त्यो एकजना मान्छेकै बढी चर्चा भएको थियो। हिजोदेखि के आयो भनेर भन्दाखेरि परदेशमा भएको सहकारीको बारेमा यो संसदमा कुरा गर्न पाइन्न। परदेशमा भएको सहकारीको हिनामिना यहाँका केन्द्रका सांसदहरू बोल्न पाइन्न भनेर त्यस्तो गरेको, त्यस्तो कुरा आइरहेको छ। यहाँ केन्द्रबाट चाहिँ परदेशमा मन्त्री फेर्न हुने, सांसद फेर्न हुने, कर्मचारी फेर्न हुने, परदेशभित्रका सहकारीका ठगहरूले ठगेको पैसा चाहिँ केन्द्रको सांसदले केन्द्रका मान्छेहरूले किन उठाउन नपाइने? अर्को नयाँ जाल भएको छ। त्यस हुनाले अब यसपालि जुन समिति बनेको छ, यो समिति जगत चाहिँ नौौँ समिति हो।
सहकारी ठगका मध्येहरू होसियार, होसियार, होसियार। यो हेरिरहनु भएको छ। हामी सहकारी पीडितहरू एकजुट भएर अब सहकारी ठगलाई कारवाही गर्न अगाडि बढिसकेका छौँ। कसैले रोक्दैन, यो सिंहदरबारका मध्येहरूले रोक्न सक्दैन। सहकारी पीडित एक हौँ, सहकारी पीडित एक हौँ।